हेलो, नमस्ते and welcome back to our channel. फेरि पनि आज लाज बचाएर हामी दुईजना दाजुभाइ अस्तिकै ठाउँमा आज चाहिँ रिभेन्ज लिन आएको छौँ, होइन दाइ?
हजुर।
आज लाग्ला कि नलाग्ला?
आज लाग्छ, 100%।
दाइले 100% लाग्छ भन्नुभएको छ। अब खोकेको हो कि माछा लाग्छ त्यो चाहिँ पछि भिडियोमा थाहा हुन्छ। आज चाहिँ सफा छ पानी, सो हेर्दै जाऊँ, खेल्दै जाऊँ। आज चाहिँ हामी किरामा मात्र होइन त?
आज किरामा।
आज चाहिँ किरामा मात्रै खेल्दैछौँ। हेर्दै गर्नु होला है कति पर्छ असला। Okay, bye bye. Setup तयार गर्नु पर्यो। त्यही हो, सेटअप चाहिँ त्यही अस्तिकै हो। रड चाहिँ दाइवाको 2.10, मेसिन पनि दाइवाकै हो। काँडा चाहिँ यो उनीकानाको आथा, उनीकानाको 4 नम्बर खेल्छु मैले, अनि सिङ्कर। अब हेर्नुहोस् है, पानी चाहिँ अझै पनि घटेको छैन, अलि मजाले घट्नुपर्ने हुन्छ पानी। पानी घट्यो भने बल्ल माछा लाग्छ के अरे। पानी घटेको छैन अझै। यहाँ टुच्च बसेर टुच्च दिने हो किरामा। कौरेडी चाहिँ ल्याइएन आज, आज चाहिँ किरामै खेलिदिउँ भनेर हो। हेरौँ है त, चारो पनि रेडी भयो। बल्ल एउटा बोनी भयो, यत्रो असलाले बोनी गरे ल। माछा त परेको छैन, किरा सिद्धियो मेरो। दाइ चाहिँ उता हुनुहुँदो रहेछ, दाइसँग किरा मागेको। दाइको कतिवटा पऱ्यो, मेरो चाहिँ त्यही एउटा परेको के अरे सानो। बुढो फेरि कहाँ गएछ, यस्तो ठाउँमा हिँड्नै झ्याउ लाग्छ कि मलाई त एकदमै अप्ठ्यारो न अप्ठ्यारो। कतिवटा पऱ्यो तपाईँको?
तिनवटा भयो।
कत्रो कत्रो?
सानो सानो।
मेरो पनि बल्ल एउटा परेको सानो।
तिनवटा परेको।
किरै छैन भने हेर्नुहोस्।
माथि नआउने।
आउनु म त झ्याउला।
त्यहीँ बस्छु। किरा, यही किरा हो हजुर हाम्रो चारा हजुर। यस्तो छ हजुर बाटो हजुर, छड्के छड्के हिँड्नुपर्छ हजुर यस्तोमा, नत्र फेरि नाक मुख जोतिन्छ हजुर, गाह्रो छ। आज चाहिँ असला खेल्दिउँ भनेर आएको हो। पानी नि राम्रै थियो, तर करेन्ट र जालले भ्याइसकेछन्, माछा छैन। नत्र त यो छेउछाउमा बेसरी लाग्थ्यो के अरे, करेन्ट र जाल नहानेको भए। करेन्ट र जालले भ्याइसकेछन्। ल हेर, म चाहिँ यहाँ किरा नभएर किरा लिन गएको, यहाँ अलिअलि भएको पनि सोल्टीहरूले खाइ लगाइसकेछ। ल ऐ तेरिका, परेर बस्यो कि कम्मीहरू छैन। यस्तो गरेछ। दाइ चाहिँ उता बसेछ, म चाहिँ यता। मलाई त्यस्तोमा हिँडेर जान एकदमै झ्याउ लाग्छ, भन्नाको मतलब गाह्रो लाग्छ क्या मलाई चाहिँ एकदम अप्ठ्यारो बाटो हिँड्नु। त्यही भएर प्रायः म चाहिँ सजिलै बाटोमा बसिरहेको छु। यहीँ बस्ने हो, परे पर्छ नपरे पर्दैन। अहिले झुक्केर मजाको लाग्छ कि असला, त्यही भएर यहीँ ढुकेर बस्छु म चाहिँ। अब माथि जान्न भनेको बुढोले बोला बोलाइ गर्यो, के गर्नु जानै पर्यो। दाइलाई एक्लै छोड्न नि भएन। अब माथितिर जान्छु, माथितिर परेछ अरे है, माथितिर भेटौँला है त। यस्तो थाकिन्छ नि खोलामा आउँदा, एक्सर्साइज चाहिँ डरै हुन्छ हौ। एक्सर्साइज चाहिँ डरै हुन्छ हौ। कहाँ गयो बुढो फेरि? ए त्यहाँ रहेछ। लागि त, लागि त। बिरेन खै माथि। असलालाई अब कुरकुर खोज्दै खोज्दै हान्नुपर्छ क्या। आयो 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 आयो, एउटा आयो, दुईटा भयो। माछै पर्दैन यार। अब एक लट पानी नपरेसम्म पर्दैन कि क्या हो माछा? पानी पर्नै पर्ने हो त माछा पर्नको लागि। माछा नपरल बा। माथि माथि हेर्नु पर्यो अब। तल त सब भ्याइसकेछन् सोल्टीहरूले। उइ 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 उइ। बिरेन भाइ अघि नै आएको थियो, फेरि उता माथि माथि गयो जस्तो छ। एउटा पर्न सफल हुनुभयो बल्ल बल्ल, धेरै प्रयासपछि एउटा सर्न सफल हुनुभयो। निकाल्नु sir. Wow, nice to meet you. दाइले पार्न सफल हुनुभयो। आज पनि दुई चारवटा भयो नि दाइ छाइराख्नु भएको छ। ल बल्ल साइजको परेछ। ल यसलाई चाहिँ साइजको मान्नुपर्छ है असला हाम्रोतिर चाहिँ। अब के गर्नु त अब, होइन वीरेन्द्र?
हो,
वीरेन्द्रले
किन त यत्रो यत्रो लाग्छ यहाँ।
टक्क असलालाई धरी अब वेटिङ खेल्नु पर्ने भनेपछि अब हुन्छ त, के गर्नु, यस्तै हो। झोसिदिइसक्यो क्या जम्मै, त्यही भएर। फेरि पनि खत्री दाइको नै ठुङ्दैछ। रातो रड मन पराउँछ त्यसलाई, माछाले रातो रड मन पराउँदो रहेछ। हान्न नपाइकन हानिदिने नि यार तपाईँ मान्छे झुर के दाइ यार। खास तपाईँ मान्छे राम्रो होइन नि दाइ, बिचरा माछालाई एकछिन खाना दिनुहोस्। तपाईँ मान्छे खास राम्रो होइन नि दाइ, किन हो? देखाउनुहोस् असला माछा। ओ कति ठुलो। घुमी फेरि रुम्जाटार भने जस्तै फेरि घुमेर यहीँ आइयो, यही जक्सनमा। धेरै पछि बल्ल एउटा पर्यो। हेर्नुहोस् त कत्रो छ माछाको साइज। असला माछा तन्काएर ठुलो बनाउने यसलाई। बल्ल अलिकति साइज बढ्यो भनेको त फेरि त्यही परेको, त्यही साइज हो, त्यही साइज छैन असला ठुलो, स्मल साइज। यसले मेरो चारो घाउ पारिरहेको छ कि अहिले, यो खान खोजिरहेको छ कि यसले। खाएको आइगरेछ घरि कता घरि कता। यसले चाहिँ के खाइरहेको छ? हेर्नुहोस् आजको हाम्रो मेहनत, हाम्रो खत्री दाई।
यति त भयो,
यति त भयो। बुढोको निधार हेर्नुहोस् न कस्तो मिठो टिका लाउँछ क्या दाइले।
यति त भयो कि
क्या दामी टिका लाउँछ क्या दाइले, क्वाक्क गरेर हेर न कस्तो मिलाएर लाउँछ बुढोले। माछा मार्न आएको ताल हेर्नु, रिभेन्ज लिने भनेर आएको, उल्टो माछाले रिभेन्ज दियो हामीलाई आज। हस्, ओके, बाई बाई।